नमस्कार हजुर, आज मैले एउटा छाेटाेकथा लिएर आएको छु र कथाको शीर्षक छ नेपालीशिक्षक। कथा सुरु गर्न गइरहेको छु। पहिलो कुरो त बोर्डिङ स्कुलहरूमा नेपाली विषय बाहेक अन्य सबै विषय अङ्ग्रेजी माध्यममै पढाइने भएकाले अधिकांश बोर्डिङ स्कुलका विद्यार्थीहरू नेपाली विषयमा कमजोरै हुन्छन्। दोस्रो कुरा, त्यस विद्यालयमा योग्य नेपालीशिक्षक नहुँदा विद्यालयका संस्थापक प्रिन्सिपलको टाउको दुखाइको विषय भएको थियो। हुन त उनले 70% अङ्क विद्यार्थीले लिएनन् भने तपाईको यो शैक्षिक सत्रको परीक्षणकाल सकिएको सम्झनुहोला है सर भन्ने बाचा बनाएरै नेपालीशिक्षक भर्ना गर्थे। तर त्यति 70% कटाउने विद्यार्थी उत्पादन गर्न पनि अझैसम्म कसैले नसक्दा त्यस बोर्डिङ स्कुलमा नेपालीशिक्षक बदलिरहन्थे। नयाँ शैक्षिक सत्रको लागि नेपाली शिक्षकको आवश्यकता भनेर कान्तिपुरमा विज्ञापन दिइयो। थुप्रै निवेदन परे। त्यसमध्येमा सबैभन्दा गतिलो एमए नेपाली प्रथम श्रेणीमा उत्तीर्ण गरेको शिक्षक छानेर नयाँ भर्ना गरियो। निकै नाम चलेको त्यस बोर्डिङ स्कुलमा भर्ना पाएका शिक्षकको फुर्ती फार्ती पनि निकै थियो। हाजिरी रजिस्टर बोकेर उनी कक्षामा पसे। हाजिरी सकिएपछि विद्यार्थीहरूलाई सोधे, ए भाइ बहिनी हो, तपाईँहरूको नेपाली विषयमा मुख्य समस्या अथवा अप्ठ्यारो के छ, ल भन्नुहोस् त। विद्यार्थीले जवाफ दिए, हामी नेपालीमा ज्यादै कमजोर छौँ गुरु। कसरी कमजोर भयौ त? अब चिन्ता नगर, तिम्रा समस्या समाधान हुन्छ। बरु भन, के केमा कमजोर छौ? हामीलाई व्याकरण ज्यादै गाह्रो लाग्छ सर गुरु। साथै आजसम्मका गुरुहरूले राम्ररी शुद्ध नेपाली नसिकाउँदा हामी शुद्ध बोल्न र लेख्न पनि सक्दैनौँ गुरु। यही हो हाम्रो समस्या। मुसुक्क मुस्कान छाड्दै नेपाली शिक्षकले भने, ल अब तिमीहरू ढुक्क भए हुन्छ, किनभने मैले प्योर नेपाली पढाउँछु, नो प्रब्लम। हस् त हजुर, नमस्कार।